मेसिन पल्टेर छ्या, मान्छे खोइ त पौडी खेल्न आएछ। पौडी खेल्न आउने क्रममा चाहिँ मरेछ क्या भनौँ न। मेसिन पल्टेर यार यस्तो भएर बसेछ। Hey guys, welcome to back my new video. मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो गौरीशङ्कर गाउँपालिका 9 स्थित टासिनाममा सडक खन्ने ठाउँमा चाहिँ मेसिन पल्टेर एकदम बिजोग भएको छ। मेसिन पल्टेर छ्या, मान्छे खोइ त, मेसिन पल्टेर पर यार। थेत्तेरी मान्छे हेर न मान्छे यार, मेसिनै पल्टेर यार। यहीँबाट पल्टेछ क्या, होइन यहीँबाट होला। आज काम गर्ने ठाउँमा मेसिन पल्ट्यो यार। थेत्तेरीका मेसिन पल्टेर यार यस्तो भएर बसेको छ। थेत्तेरीका यहाँबाट पल्टेछ मेसिन त। ओइ जानु खोज्दैछ है, भित्ता भित्ता लग्नु क्या खनेर यार। कहाँ गयो मान्छे, यस्तो भएछ यार मेसिन त। थेत यहाँतिर यस्तो
छिर्छ सफा गरेर तल चाहिँ छिर्नु सम्भव छैन, यहाँ त छिर्छ।
यस्तो थेत यहाँ हेर्नु यस्तो भएको छ यार मेसिन। झिरिप्ला ऊ खा म ल, यस्तो राखेको छ यार मेसिन। थेत तेल चुको चुै छ पर, तेल चुइरहेको छ त्यहाँ काम गर्ने ठाउँमा। अब काम नै बन्द भयो यार। यस्तो बनाएर आएछ यार मेसिन त। यहाँबाट पल्टाएर मान्छे चाहिँ छैन अझ, मान्छे चाहिँ केही भएन त। मेसिन चाहिँ यस्तो छ यार, त्यो दशा लागेर मान्छे केही भएन, यहीँबाट रहेछ क्या। मेसिन चाहिँ आज पल्टेछ, मान्छेले चाहिँ धन्न केही भनेको छ। मान्छे चाहिँ अब भागेर कहाँ पुगिसक्यो मेसिन चलाउने चालक चाहिँ। जे होस् अब राम्रोसँग निकाल्छ होला, अब पल्टिया त होइन, खास भाँसेर तल आएको छ। अब अर्को मेसिन लगेर राम्रोसँग निकाल्छ होला। अनि अब अरू पनि अस्तितिर काम गरेको भिडियोहरू छ रमाइलो। अब यतिसम्म हेरेपछि अरू पनि भिडियो हेरौँ है त ल। आमा साँच्चै महान हुन्छ भन्छ नि, यही कारणले गर्दाखेरि आमा महान भएको हो क्या। हेर्नुहोस् न होइन, यो दिदीले कसरी आफ्नो बच्चालाई बोकेर काममा गइराख्नु भएको छ, यति दुःख गर्नु भएको छ। अब भोलि पर्सि उहाँको छोराछोरीले बुझ्ने नबुझ्ने त्यो उहाँहरूको ठाउँमा छ, तर यसरी दुःख गर्नुहुन्छ क्या आमा। आपो धुलो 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 भन्छ, यसरी पानी बोकेर नि बोलाएको त। माथि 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 पुर्याउनु पर्छ यार।
लागिहाल्छ नि बाबु,
हे कुल्स
काम गर्ने नै यसरी नै हो नि।
बाटो है बाटो। स्टाइल है। ए हामी चाहिँ यता छ यस्तो जालीको भारी बोकेर। आई गेङ्गेर भाइ दुईवटा जाली बोकिरहेको छु मैले त्यहाँ, त्यस्तो तरिकाले छ। अनि त्यहाँबाट त्यो जङ्गलको बाटो त्यता आउँदै त्यता आउँदै हुन्छ। दुई जर्किन पानी बोकेर। सोल्टी यता आउनुहोस् न।
यो चाहिँ हाम्रो पकाएर खाने भाँडाकुँडाहरू। हाम्रो चाहिँ तल्लोदेखि पानी जाली बोकेर काम गर्नुपर्छ।
ल भेरागढको डेली। ए बाजे बाजे भेरागढ सर है बाजे। ए मर्नी छु यता। ए नहुन
ल
आइज क्या होटेल गर्नु।
ल ल ल ल ल
ए लासो बाजे, जेप छिरिङले पैसा त दिन्छ नि,
दिन्छ।
यो अहिलेको जमानामा काम गर्ने पैसा दिएन भने चाहिँ साह्रो
त्यसको के गर्ने हो बाजे?
दुलो स्याहार्छ कि।
आजदेखि चाहिँ हाम्रो काम गर्ने ठाउँ यता है साथीहरू। आज चाहिँ हाम्रो खाना पकाउने भाँडाकुँडाहरू सार्दैछु, हाम्रो डेरा सार्दैछु, त्यही भएर मैले चाहिँ यसो के अरे भेरा गुड भने हो। तर
यो मासल यो रोडमा पानी कसले हाल्ने हो क्या यार? यस्तो बाटोमा हिँड्ने मान्छेले यस्तो प्रदूषण, यस्तो होइन बाटोमा मान्छे हिँडिरहेछ, यस्तो प्रदूषण गरेर हुन्छ। यो बाटोमा पानी हाल्ने चाहिँ कसले हाल्ने हो? यो सडक विभागले हाल्ने हो कि यो प्रोजेक्टहरूले हाल्ने हो? यो पानीहरू हाल्नु पऱ्यो क्या यार। फेरि आयो अर्को गाडी पनि आइरहेछ है बाटोमा यार। मान्छे हिँडिरहेको हुन्छ यार, यसरी धुलो उडाएर हिँड्ने हो यार। थेत, यस्तो यस्तो यो बाटोमा सडक विभागले हाल्ने हो कि प्रोजेक्टहरूले हाल्ने हो, कसले हाल्ने हो? पानी हाल्नु पऱ्यो के हो यार? यो हुँदैन यार। मान्छेहरू यसरी हिँडिरहेको हुन्छ यार, यसरी हिँडिरह मान्छेहरूले अब कति यो प्रदूषण भयो हेर्नु त ल। विद्यार्थीहरू हिँड्छ यार यो रोडमा, अब सबैसँग गाडी हुँदैन यार, यस्तो रोडमा पानी हाल्नु पऱ्यो, यो भएन।
यो चाहिँ गौरीशङ्कर गाउँपालिका 8 को गेट है। यो चाहिँ गौरीशङ्कर गाउँपालिका 8 भित्र छिर्ने गेट चाहिँ यो। अनि हाम्रो यो चाहिँ गौरीशङ्कर गाउँपालिका 9 भित्र छिर्ने गेट चाहिँ यो। अनि यो दुईटा 8 र 9 को गेटमा चाहिँ तपाईँहरूले के डिफरेन्स देख्नुभयो तल कमेन्ट गर्नुहोला। अनि यसको कारण के हुनसक्छ त्यो पनि तल कमेन्टमा भन्नुहोला है त।
साथीहरू thank you so much for watching this video. भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने धन्यवाद। अनि म चाहिँ कालिङचोक पनि गएको थिएँ, कालिङचोक गएको भिडियो चाहिँ एकचोटि अपलोड गरेँ, त्यो चाहिँ डिलिट भयो, फेरि अपलोड गरेको छु। अनि फेरि अपलोड गरेपछि चाहिँ केटाहरूले हेरेको छैन, त्यो भिडियो हेर्नु होला राम्रोसँग, राम्रो छ। हाम्रो सोतलीको भिडियो पनि छ। अनि आज चाहिँ जे होस् काम गर्ने ठाउँमा गएर मिसिन पल्टेछ, मिसिन राम्रोसँग निकाल्छ होला। अनि केही पनि खासै ठुलो त होइन, त्यो पल्टेको भन्दा पनि तल भाँसेर आएर बस्या हो, राम्रोसँग निकाल्छ होला। गौरीशङ्कर माविमा एसी दिन आएको हाम्रो ओराङको बिगु गाउँपालिका 2 ओराङको विद्यार्थी चाहिँ यहाँ माथि जगतमा पौडी खेल्न आएछ। पौडी खेल्न आउने क्रममा चाहिँ डुबेर मरेछ क्या। भनौँ न यस्तो के गर्नु क्या यार, पौडी खेल्नु नआए नआए अथवा पौडी खेल्नु कोसीमा चाहिँ किन जानु होइन, तामा कोसीमा त्यत्रो ठुलो कोसीमा चाहिँ डुबेर मरेछ। अहिले भर्खर त्यहाँ पुगिरहेको हामी चाहिँ।
ल त्यही हो, भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, साथ सहयोग दिनु होला। ल बाई, धन्यवाद।